यस्तो दुर्घटना हुनै कम गर्नलाई के नीति अवलम्बन गर्ने र भइसकेपछिको रेस्क्यु अपरेसन कसरी लाने भनेर उहाँहरूले सुझाव माग्नु भएको थियो। राजनीतिक दल, पीडित पक्ष सबै मिलेर चाहिँ।
तपाईहरु मिटिङमा बस्नुहुन्छ, केन्द्रमा बस्नुहुन्छ, जिल्ला कार्यालयमा बस्नुहुन्छ, ठुला ठुला भाषण गर्नुहुन्छ, कोठे बैठक गर्नुहुन्छ, तर तपाईका परिवार, तपाईका दाजुभाइहरू यो ठाउँमा आएर, घटना घटेको ठाउँमा आएर हामीलाई सास नभए पनि लास दिनुपर्छ, हामीमाथि विभेद भयो, जनता किरा फट्याङ्ग्रा मरे झैँ जनतालाई पनि त्यही लेभलमा हेरो सरकारले भनेर तपाईहरूलाई यति बेला जनताहरूले गाली गरिरहेका छन्।
पक्कै पनि तपाईँको सवाल एकदमै जायज छ। अहिले पीडामा भएका नागरिकको यो जायज सवाल हो, मेरो पनि यो सवाल हो।
तपाईहरुले यसको अहिलेको यो चाहिँ 10 दिनको लागि यो कमिटी जो बनाउनु भएको छ, तत्कालभन्दा तत्काल यसको खोजी कार्य तीव्र बनाएर यसको चाँडो सत्य तथ्य हामीले पाऊँ, सवारी साधन हामीले पाऊँ, यात्रु पाऊँ, चालक सचालक पाऊँ।
कमिटीले 10 दिनमा चाहिँ के गर्ने?
कमिटीले गर्ने भनेको मृतकहरूको लागि, घाइतेहरूको लागि जो बाँचेका छन् उपचार गर्ने, मृतक परिवारलाई चाहिँ क्षतिपूर्ति दिने भन्ने कुरा गरेको छ। र अब आउँदा दिनमा यस्ता घटनाहरू हुनको लागि रोकथाम के गर्नुपर्छ हैन।
दर्शकबिन, केही चर्चित अनुहार भने पक्कै पनि तपाईँले हेरिसक्नुभयो। यति बेला हामी सिमताल पहिरोबाट प्रत्यक्ष जोडिरहेका छौँ। सिमताल पहिरोमा यति बेला सडक विभागले धमाधम सडक विस्तारको काम गरिरहेको छ। जुन दिन घटना घटेको थियो त्यो दिन बगेर आएको पहिरोको कङ्क्रिटहरूलाई यति बेला देख्न सक्छौँ। डोजर धमाधम चलाएर यो बाटो विस्तार गर्दै गरेको आजको ताजा अपडेट तपाईँहरूलाई देखाउँदैछौँ। र यति बेला यहाँ माननीयहरूदेखि लिएर विशिष्ट व्यक्तिहरूको आवत जावत बढेको छ। यहाँको ताजा अपडेटको साथसाथै यहाँ आउनुहुने प्रवक्ताहरूदेखि लिएर माननीयहरूलाई पनि हामीले जनताको गुनासो राख्ने प्रयास गरेका छौँ। हामीसँगै रहेर हाम्रो भिडियो अन्तिमसम्म हेर्नुहोला।
हजुर नमस्कार, म डाक्टर शरद सिंह यादव, म जनमत पार्टीको राष्ट्रिय प्रवक्ता हो र म काठमाडौँबाट आजै यो दुःखद घटनाको बारेमा थाहा पाइसकेपछि हामी यहाँसम्म आइपुग्यौँ। के रहेछ त यहाँको अवस्था? एउटा एकदमै दर्दनाक घटना घटेको छ र झन्डै झन्डै 60-65 जना, खास गरेर यसमा प्रायःजसो मध्य प्रदेशबाट आउने नागरिकहरू पर्नुभएछ र उहाँहरू अहिले एकदम भावविह्वल भएर एकदमै पीडामा हुनुहुन्छ र त्यो पीडा साट्नको लागि पनि म यहाँसम्म आइपुगेको छु।
आज घटना घटिसकेको 6 भनौँ न छैटौँ 6 दिन भइसकेको छ। यतिका दिन कहाँ जानुभयो त तपाईँहरू?
पक्कै पनि यो कस्तो छ भने घटना घटिसकेपछि जुन किसिमले सरकारी एउटा निकाय र सुरक्षाकर्मी, रेस्क्यु टिमहरू यहाँ काम गर्छ, जो प्राविधिकहरू काम गर्छ, त्यस्तो बेलामा यस्तो ठाउँमा भिडभाड गर्नु हुँदैन र राजनीतिक व्यक्तिहरू सकेसम्म त्यस्तो बेलामा नआएकै राम्रो हुन्छ। किनभने त्यो बेलामा हामी जस्तो व्यक्तिहरू धेरै भिडभाड गऱ्यो भने यहाँ जुन राहत कार्य, उद्धार कार्यहरू हुन्छ त्यसमा चाहिँ अलिकति त्यहाँ फरक पर्न जान्छ र डिस्टर्ब हुन जान्छ।
राजनीतिज्ञ व्यक्तिहरू चाहिँ तपाईँको सत्तामा बसेर कुर्सी तानातान गर्ने मात्रै हो, जनताहरूको दुःखमा मलमपट्टि लाउन जाने होइन।
म एकदमै राम्रो कुरा तपाईँले उठाइदिनु भयो। अहिले देखिएको त्यही नै हो। यहाँ जब जनता एउटा विपदमा एउटा त्राहिमाम गरेको अवस्था छ, पक्कै पनि देखिएको त्यही नै हो कि सत्ता परिवर्तन भइराख्दा काठमाडौँमा किन ढिला भयो भन्दैमा अब हामी त्यस्तोतिर लागेको पनि छैनौँ। र मैले पहिले नै निवेदन के गरेँ भने यहाँ कुनै किसिमको अवरोध नहोस् भनेर हामी यहाँ जब अलिकति सहजता भयो त्यसपछि आइपुग्यौँ। र मैले यो सँगै पनि के जोड्न चाहन्छु भने जनमत पार्टीको नेतृत्वमा अहिले मध्य प्रदेशमा सरकार छ र हामीले यो घटना थाहा पाउने बित्तिकै हामीले तुरुन्तै मृतकका परिवारहरूलाई एउटा सानो राहत भए पनि मुख्यमन्त्री कार्यालयबाट त्यहाँ हामीले नेतृत्व गरेको हुनाले प्रति परिवार 1 लाखको दरले मृतक परिवारले हामीले राहत घोषणा गरेका छौँ। त्यहाँ हामीबाट जे हुन सक्छ त्यो हामी गर्छौँ, किनभने नेपाली नागरिक जुन कुनाको भए पनि त्यो नेपाली नागरिक हो र उसको अधिकार समान हुनुपर्छ। यहाँ त मृत्युमा पनि विभेद के देखिएको छ भने प्लेन भनौँ न दुर्घटना भएर मृत्यु भएका नागरिकहरूको बारेमा यहाँ फरक किसिमले सोचिन्छ र बस चढेका आम नागरिक जो प्राय आम एउटा गरिब नागरिकहरू बस चढ्छ र उसको ठुलो एउटा यातायातको साधन हुन्छ, बसको दुर्घटना हुँदाखेरि त्यति ठुलो समाचार नबन्ने, राष्ट्रिय मिडियाहरूमा समाचार कम बन्ने र सरकारको पनि ध्यानाकर्षण कम हुने जस्तो मलाई चाहिँ यो चाहिँ एउटा फिल भएको एकदमै नराम्रो घटना जस्तो फिल भइरहेछ। अब एउटा प्लेनमा 40 जना मर्दाखेरि राष्ट्रिय बिदाको घोषणा।
गरिदिने, तर बसमा 60-65 जनाको दुःखद मृत्यु हुँदाखेरि त्यतापट्टि राज्यले त्यति चासो नदिने, यो चाहिँ विडम्बना हो। र राज्यलाई यस्तो कुराहरूमा अलिकति चासो राख्न म यहीँबाट तपाईँको माध्यमबाट नै म चाहिँ अनुरोध गर्न चाहन्छु। र हाम्रो ज्यादातर मान्छे यहाँ चाहिँ मध्य प्रदेशको पर्नुभएको छ, त्यसको लागि हामीले राहत घोषणा गरिसकेका छौँ। र योभन्दा अगाडि पनि अब कसरी यो सास त छैन भन्छ, लास भए पनि कम्तीमा सद्गत गर्नलाई एउटा परम्परा अनुसार लास त चाहियो। त्यसको लागि आज पनि म चितवनमा जिल्ला प्रशासन कार्यालयमा त्यो मिटिङमा थिएँ।
तपाईँले यसो भन्दै गर्दा तपाईँहरू मिटिङमा बस्नुहुन्छ, केन्द्रमा बस्नुहुन्छ, जिल्ला कार्यालयमा बस्नुहुन्छ, ठुला ठुला भाषण गर्नुहुन्छ, कोठे बैठक गर्नुहुन्छ, तर तपाईँका परिवार, तपाईँका दाजुभाइहरू यो ठाउँमा आएर, घटना घटेको ठाउँमा आएर हामीलाई सास नभए पनि लास दिनुपर्छ, हामीमाथि विभेद भयो, जनता किरा फट्याङ्ग्रा मरे झैँ जनतालाई पनि त्यही लेभलमा हेरो सरकारले भनेर तपाईँहरूलाई यति बेला जनताहरूले गाली गरिरहेका छन्। अनि यति बेला तपाईँहरू त्यही जस लिन त आउनु भएन।
पक्कै पनि तपाईँको सवाल एकदमै जायज छ। अहिले पीडामा भएका नागरिकको यो जायज सवाल हो, मेरो पनि यो सवाल हो कि कम्तीमा राज्यले नागरिकलाई सुविधा त दिँदैन, राज्यले नागरिकलाई सुविधा, सडकको सुविधा दिँदैन, यातायातको सुविधा दिँदैन।
तपाईँको बेपत्ता भएका परिवारहरू जो यहाँ कुर्न आउनुभएको छ, आफन्तजनहरू, उहाँहरूको बसोबास कुनै व्यक्ति, संस्था, होटल व्यवसायीले उहाँहरूको व्यवस्थापन गरिरहेको छ।
म भन्दैछु
राज्यले गर्नु पर्दैन, तपाईँहरूले गर्नु पर्दैन, यो आवाजसँगै तपाईँहरूले त्यो अभियान चलाउनु पर्दैन?
एकदमै यसको एकदमै हामी यसमा अभियानमै छौँ र अभियानकै अन्तर्गत म यहाँसम्म आइपुगेँ र तपाईँको अगाडि पनि म त्यही पीडितहरूको पक्षबाट बोल्दैछु, म कुनै राज्यको पक्षबाट बोल्दैछौँ र राज्यमा पनि हामी छैनौँ, हामी प्रदेशमा छौँ र प्रदेशबाट सक्ने आर्थिक सहयोगदेखि लिएर हरेक किसिमका सहयोग हामी गर्छौँ।
के गर्नुहुन्छ, व्यवस्थापन गर्नुहुन्छ? सुन्नुहोस्, अलिकति कुरा सुन्नुहोस्। जसरी 1 लाख क्षतिपूर्ति भन्नुभयो, के भन्नुभयो, कसो भन्नुभयो, यति बेला पीडितहरूलाई जो आफन्तजनहरू नदीमा छन् उहाँहरूको परिवारलाई, उहाँहरूको घर परिवारलाई सास होइन लास चाहिएको छ, पैसा होइन। उहाँहरूलाई छिटोभन्दा छिटो लास र उहाँहरूलाई बस्ने व्यवस्थापन राज्यले गरिदिनु परेको छ। उहाँहरू कतिपय सडकमै अल्मल्लिरहनु भएको छ होइन, पराई ठाउँ चितवनमा कता कता हुनुहुन्छ। अब उहाँहरूलाई उहाँहरूको सहजीकरणको लागि तपाईँहरूको प्रक्रिया अगाडि बढ्नु पर्दैन?
एकदमै प्रक्रिया पनि अगाडि बढिसकेको छ र तपाईँको जुन एउटा सवाल छ यो जायज सवाल हो। म पनि आफूलाई त्यो समाजकै पीडित व्यक्तिको रूपमा मान्छु र मैले पनि त्यही प्रशासन र राज्यबाट केही खोजेको भए सकेसम्म छिटो, जति छिटो हुन्छ, सास त छैन भन्ने कुराहरू करिब करिब अब चाहिँ निर्क्योल निस्किसक्यो, लास चाहियो सद्गत गर्नको लागि र त्यसपछि।
सर नमस्कार, हामी सिमतालमा छौँ, घटना घटेकै ठाउँमा छौँ, तपाईँ पनि त्यहीँ उभिनु भएको छ, पछाडि डोजर पनि चलिरहेछ।
नमस्कार,
हजुरको परिचयबाट जाउँ पहिला हामी।
मेरो नाम रमेश प्रसाद पौडेल, म सडक डिभिजन भरतपुरको डिभिजन प्रमुख।
आज घटना घटेको 6 दिन भइसकेको छ है।
हजुर,
यो सडकको अवस्था हेर्दा चाहिँ हिजो अस्ति नै बनाउनु पर्ने हो कि भन्ने जनताहरूको गुनासो थियो, किन तपाईँहरूले चाहिँ ढिला गर्नुभयो?
होइन यस्तो हो, यहाँ तल रेस्क्युको काम भइरहेको र यो पहिरो सोरेर फाल्ने ठाउँ नभएर हामीले चाहिँ आज चाहिँ रिक्वेस्ट गरेर यहाँ रोकेर अनि हामीले फाल्न लागेको आज।
कार्यालयमा कुर्सीमा बस्नुपर्ने यो दुःखद घडीमा यहाँको घटनालाई सम्झेर तपाईँ यहाँसम्म आउनुभयो।
होइन, म त पटक त्यो दिनदेखि म हरेक दिन आइरहेकै छु होइन। माथि गएर कहाँबाट पहिरो सुरु भएकोदेखि लिएर मैले सबै स्थलगत अवलोकनै गरेको छु।
यो भरतपुरदेखि जुन मुगलिनसम्मको सडक खण्ड चाहिँ बेलुका हिँड्नलाई अलि असुरक्षित हो भनेर जनताहरू भन्दैछन्, तपाईँहरूले कसरी बुझ्नु भएको छ, कसरी हेर्नु भएको छ यो सडकलाई?
होइन, यस्तो छ, यो एरियाकै जियोलोजी भनौँ न, जुन भौगर्भिक बनावट त्यो नै अत्यन्तै कमजोर खालको छ होइन। त्यो हिसाबले धेरै पानी परेको दिन हामीले त्यो गत वर्ष चाहिँ हामीले नोटिस पनि जारी गरेका थियौँ, सकेसम्म राति यात्रा नगरौँ, यात्रै गर्न परे पनि बुझेर मात्रै यात्रा गरौँ भन्ने हिसाबले हामीले फेसबुक अफिसियल, हाम्रो अफिसको अफिसियल फेसबुकमा चाहिँ प्रसारण गरेका थियौँ।
प्रसारण गर्नुभएको अहिले जनताको माग पनि यही छ, बर्खायाममा चाहिँ यस्तो खालको दुर्घटनाग्रस्त सडकहरू चाहिँ बन्द गरिदिनुपर्छ अथवा टाइम कार्ड सिस्टमले चलाउनुपर्छ भन्ने जनताहरूकै माग छ। तपाईँहरूले यो वर्ष किन लागू गर्नु भएन?
अनि यस्तो भयो, यो ठाउँ चाहिँ गत वर्ष केही पनि नभएको र हेर्दाखेरि पनि यो पहिरो आएको भन्दा पनि माथिबाट बगेर आएको लेदो हो होइन। यो हामीले चाहिँ भनौँ न क्रिटिकल एनालाइसिस गर्दाखेरि चाहिँ 25 ठाउँ भनेको थियो, यो पर्दैन, यो नयाँ अहिले चाहिँ डेभलप घटना घट्यो।
यो पनि त्यसमै पर्छ? पर्दैन। ठाउँमा एउटा घटना घट्यो।
र सकेसम्म हामीले चाहिँ हाई डेन्सिटीको पानी पर्ने दिन, इन्टेन्सिटीको पानी पर्ने दिन चाहिँ अब चाहिँ बन्द गर्नुपर्छ कि भनेर आज हामी सिडिओ साहब र हामी पनि छलफल गरेका थियौँ।
बन्द हुन्छ?
होइन, जुन दिन चाहिँ हामीलाई मौसम विभागले यो एरियाको रेड अलर्ट भनेर जारी गर्छ त्यो दिन चाहिँ रातिमा चाहिँ, दिउँसोमा होइन कि रातिमा चाहिँ बन्द गर्ने कि भन्ने छलफल चाहिँ भइरहेको छ।
जनताहरूको माग नै यही छ। उसो भए अब यो रेड जोन नै हुन्छ अथवा रात्रिकालीन टाइमिङ कार्ड हुनसक्छ?
होइन, रेड मौसम विभागले रेड जोन भनेर तोकेको दिनमा चाहिँ रातिमा चाहिँ अत्यावश्यक सेवा बाहेक अन्य गाडीहरू चाहिँ बन्द गर्ने नै लाइनमा मैले लबिङ गरिरहेको छु, त्यही नै हुन्छ होला निर्णय चाहिँ।
एम्बुलेन्सदेखि क्षेत्रअनुसार सडकको गार्जेन तपाईँहरू हो।
हजुर हजुर।
अरू क्षेत्रहरूमा कस्तो छ अहिले? यो क्षेत्रहरूमा पनि धेरै ठाउँमा चाहिँ बाटो बिग्रेको, माथिबाट
होइन, यो वर्ष चाहिँ हेभी रेनफलै भयो होइन, चाहे त्यो महेन्द्रनगर होस् चाहे पूर्वको इलाम होस् होइन, सबै ठाउँमा अपूरणीय क्षति पुर्याएको छ सडकमा चाहिँ। तर अनलक्की भनौँ कि हामी त्यो दुर्भाग्यवश होइन, यहाँ पनि पहिरो आयो र त्यसले चाहिँ मानवीय क्षति बढी गर्यो। नत्र सडक संरचनाको क्षतिको हिसाबले त पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म नै अहिले विभत्स क्षति भएको छ र सडक विभागले सेन्ट्रल कलेक्सन गरिरहेछ कहाँ कतिको क्षति भयो भनेर र कति एमाउन्टको क्षति भयो, कति पैसाको क्षति भयो भनेर अब एक दुई दिनमा चाहिँ सडक विभागले नै त्यसको जानकारी उपलब्ध गर्छ।
अब यो घटनाहरूले त विगतका वर्षहरूमा तपाईँहरू सचेत हुनुहुन्छ होला नि त, तपाईँहरू जिम्मेवार हो सडकको होइन, तपाईँहरूलाई दोष आउन सक्छ। खाल्टो भयो भने, पहिरो आयो भने, यो अब यो त आपतकालीन भनौँ न प्राकृतिक प्रकोप हो होइन, तर पनि तपाईँहरूलाई नै अफसोस आउँछ। विगतका वर्षहरूमा यस्तो होला फेरि नहोला भन्न सक्दैन नि त जनताले।
होइन, यस्तो छ, हामी यो कुरालाई सिरियसली लिएर हामी मात्रै होइन, वर्ल्ड ब्याङ्कको टिम पनि यो कुरामा इन्भल्भ छ। हामीले यो ठाउँ केही क्रिटिकल पहिरोहरू अध्ययन पनि गरायौँ। अब आउने वर्ष हामी कसरी त्यो उसलाई चाहिँ इम्प्लिमेन्ट गर्ने होइन, स्टेबिलिटी गर्नलाई इम्प्लिमेन्ट गर्ने भनेर बजेटिङको अवस्थामा छौँ होइन। हामीले सिरियसली नलिएको पनि होइन, तर यस्तो टोपोग्राफी छ कि यो एरियाको भौगोलिक बनावट एकदमै सेन्सिटिभ छ। माथि केही अलिकति एक ट्वाक डोजरले खन्यो भने पनि त्यसको इम्प्याक्ट डाइरेक्ट यो बाटोमा देखिने अवस्था छ। त्यही भएर हामीले नगरपालिकासँग पनि स्थानीय स्तरमा हुने एक्टिभिटी पनि मोनिटर गर्ने भनेर हामीले त्यो लेभलको छलफल पनि चलाएका छौँ र माथि जथाभावी बाटो नखन्ने, जथाभावी उत्खनन नगर्ने भन्ने हिसाबले नि त्यो त मैले पटक पटक चिठी पनि लेखिसकेको छु। अब यो इन्सिडेन्टले चाहिँ हामीलाई अझै बढी चाहिँ सचेत गराएको छ र हामी त्यही रूपमा अगाडि बढाएका छौँ।
भनेपछि अहिले यो आपतकालीन अवस्थामा यहाँ डोजरदेखि यो सडक निर्माणको लागि त्यस्ता खालका विपद अवस्थामा तपाईँहरूले तयारी अवस्थामा के के छ त स्रोतहरू?
होइन, हामीसँग चाहिँ स्ट्यान्ड बाई मेसिनहरू चाहिँ यहीँ हाम्रो सेती दोभानमा चाहिँ त्यहाँ क्याम्पमा राख्छौँ। त्यो भनेको करिब 20 किलोमिटर हो। त्यहाँबाट हामी चाहिँ मुङ्लिनसम्म र मुङ्लिनमा एउटा राखेका छौँ। यो एरिया चाहिँ कभर गर्ने गरेर हामी चाहिँ बर्खाको टाइममा चाहिँ 24 आवरै हामी स्ट्यान्ड बाई हुन्छौँ।
आज केन्द्रीय छानबिन समिति पनि यहाँ यो घटनास्थलमा आइपुग्यो भन्ने सुन्यौँ, भेटघाट भयो
भयो, हामी उहाँसँग छलफल गऱ्यौँ र जनताहरूको सुझाव। अब पहिलो कुरो चाहिँ अब यस्तो दुर्घटना हुनै कम गर्नलाई के नीति अवलम्बन गर्ने र भइसकेपछिको रेस्क्यु अपरेसन कसरी लाने भनेर उहाँहरूले सुझाव माग्नु भएको थियो। राजनीतिक दल, पीडित पक्ष सबै मिलेर चाहिँ कर्मचारीहरू सबै मिलेर जिल्ला प्रशासनमा केही सुझावहरू टिपोट गरेर लानु भएको छ। यसलाई चाहिँ अलि नीतिगत रूपमै ल्याउनुपर्छ भन्ने सबैको बल जोड बल त्यसमा छ।
तपाईँहरूको यो अभियानलाई केन्द्रीय सरकार भनौँ संसदबाट पनि सहयोग छ।
हजुर छ, त्यही भएर नै गृह मन्त्रालय।
यो आज डोजर चल्दैछ, यो माथिको दबाबले भन्दा पनि तपाईँहरूको निरन्तरता हो।
होइन, हाम्रो त्यो निरन्तरता हो। हामीले कमसेकम कार्तिक लास्टसम्म चाहिँ हामी स्ट्यान्ड बाई नै हुन्छौँ।